माननीय श्री दिपक प्रसाद कुईकेल, समय 7 मिनट। त्यसपछि माननीय श्री लीला मगर।
सम्माननीय सभामुखज्यू, माननीय सांसदज्यूहरू, आज हामीहरू यो 74-75 को विनियोजित विधेयकमाथि छलफलमा उपस्थित भइरहेका छौँ। आज केही मन्त्रालयहरूको छलफल चलिरहेको छ, हिजो अस्ति चल्यो, भोलि पनि चलिरहेको छ। यस सन्दर्भमा हाम्रो बजेट कुन सन्दर्भमा आयो र हाम्रो गन्तव्य अब कता जाँदैछ त्यो बारेमा लेखाचोखा गर्नु उपयुक्त मैले ठानेको छु। हामीले संविधानमा जेठ 15 गते बजेट ल्याउने कुरो निधो गऱ्यौँ, संविधानमा त्यो कुरा लेख्यौँ। त्योभन्दा दायाँ बायाँ बजेट ल्याउनका लागि संविधानै संशोधन गर्नुपर्छ, नत्र त्योभन्दा दायाँ बायाँ बजेट ल्याउन पाइँदैन। त्यही बिचमा स्थानीय तहको निर्वाचन भयो। नेपालको संविधान जुन हामीले अहिले जारी गरेका छौँ संविधान सभा मार्फत, त्यो संविधान पछिको पहिलो चुनावको रूपमा रहेको दुईटा चुनावको बिचमा यो बजेट ल्याउनु पर्ने स्थिति आयो र बजेट ल्याउँदै गर्दाखेरि बजेट कसरी ल्याउने, के गर्ने, वास्तवमा राजनीतिक पार्टीहरूको बिचमा द्वन्द्वहरू चल्यो र नयाँ कार्यक्रमहरू राखिएन र आएन भन्ने कुराहरू आयो। र अब नयाँ सरकार बनिसकेको अवस्था रह्यो, सरकारको नेतृत्व परिवर्तन भयो, नयाँ सरकार बनिरहेको अवस्था छ र नयाँ सरकार अर्थमन्त्री पनि परिवर्तन हुनुभएको अवस्था छ, प्रधानमन्त्री परिवर्तन हुनुभएको अवस्था छ र हिजो निर्धारण गरेका मापदण्डहरू र हिजो राखेका विषयवस्तुहरू तिनै छन् अथवा फरक छन्, त्यसका बारेमा पनि प्रष्ट ढङ्गबाट आइसकेको अवस्था छैन। त्यो बेलामा हामी छलफलमा सहभागी भइरहेका छौँ र मन्त्रालयले गर्ने कामहरू कति लेभलसम्म भोलि प्रदेशले गर्ने हो, यही बिचमा प्रदेशको चुनाव पनि संविधानले निर्धारण गरेको छ। माघ 7 गतेभित्र हामी दुईटै तहको चुनाव अब गरिसक्नुपर्ने अवस्था छ। त्यसले गर्दा यो चुनावी वर्षमा आएको बजेट पनि रहेको छ। त्यसले गर्दा स्थानीय तहमा जुन बजेट पठाइएको छ र त्यसले कति कुन लेभलसम्मको कामहरू गर्ने र कुन लेभलसम्मको बजेट त्यहाँ पठाइएको छ र मन्त्रालयहरूले कुन कुन कामहरूको समन्वय गर्ने र मन्त्रालय स्तरमा कुन कुन कामहरू गर्ने त्यो पनि प्रष्टता आइसकेको अवस्था छैन। यो अवस्थामा हामी बजेटमा छलफलमा रहिरहेका छौँ। त्यही पनि हामीले केही कुराहरू म यहाँ राख्न गइरहेको छु। आज केही सेवामूलक मन्त्रालयहरू जुन जनसङ्ख्या तथा वातावरण मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, तीनटा सेवामूलक मन्त्रालयहरू छन्। ती मन्त्रालयहरू जुन हाम्रो देशको जुन सेवा गर्ने मन्त्रालयहरू हुन्, जसले के छ भनेदेखि महिलाहरूमाथि जुन महिला, बालबालिका, ज्येष्ठ नागरिकहरूको सेवा गर्नुपर्ने छ। युवा तथा खेलकुद मन्त्रालय युवाहरूलाई जुन अहिले लाखौँ युवाहरू विदेशमा गएर काम गरिरहेका छन्, त्यसलाई नेपालमा कसरी रोजगारी सिर्जना गर्ने भन्ने ढङ्गबाट त्यसको सोचका साथ मन्त्रालयको कामहरू के के हुन्, त्यो कहाँ कुन कुन तहसम्म कसरी जाने हुन् र त्यो मन्त्रालयले के के काम गर्ने हो त्यसको बारेमा सोच्नुपर्ने आवश्यकता छ। त्यसै गरी जनसङ्ख्यालाई जति व्यवस्थापन गर्न सकियो, कुनै पनि रिसोर्सेस नभएका मुलुकहरूमा पनि जनशक्तिका आधारमा देशलाई अत्यन्त राम्रोसँग विकास गरिरहेको हामीले पाएका छौँ र हाम्रो जनसङ्ख्यालाई कसरी व्यवस्थापन गर्ने मात्र त्यो मन्त्रालयको रूपमा राखिएको छ र त्यसले के कसरी जनतालाई व्यवस्थापन गर्ने र जनताको जनशक्तिलाई कसरी बनाउने त्यो पनि प्रश्न छैन। र अर्को सँगै वातावरण मन्त्रालय जोडिएको छ। वातावरण त हामी सबै राजधानीवासी कस्तो वातावरण राजधानीमा बसिरहेका छौँ, सबभन्दा बढी जनसङ्ख्या अहिले राजधानीमा छ, कुन वातावरणमा हामी बसिरहेका छौँ, त्यसले के गरिरहेको छ, यहाँको जनसङ्ख्यालाई कसरी हेरिरहेको छ, दिनदिनै रोगी बनाइरहेको जनसङ्ख्यालाई कसरी त्यसलाई निरोगी बनाउने के सोच भएको मैले देखेको छैन। र यी रहे यसका बारेमा के कामहरू गर्छन्, मलाई लाग्छ म त्यो प्रष्टता नभएको नाताले मैले के भन्न अहिले सकिनँ। त्यसले गर्दा यी मन्त्रालयहरूको कामका बारेमा पनि पुनर्मूल्याङ्कन गरेर पूरक बजेट आउनुपर्छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने अहिलेको जुन मन्त्रीमण्डलले त्यसलाई पूरक बजेटको रूपमा ल्याउनुपर्छ भन्ने मान्यता म राख्न चाहन्छु। अब रह्यो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ, त्यसको बारेमा आज छलफल छ। काठमाडौँ उपत्यका बाहिरको बारेमा म धेरै चर्चा धेरै साथीहरूले गर्नुभयो। काठमाडौँ उपत्यकामा सबै माननीय बस्नुहुन्छ, मन्त्रीहरू बस्नुहुन्छ, राष्ट्रपति प्रधानमन्त्रीहरू यहीँ बस्नुहुन्छ। बाहिरको बारेमा आफ्नो क्षेत्रको बारेमा माननीय सांसदज्यूहरूले बोल्नुभयो, तर राजधानी कस्तो छ, हामीले राजधानीको बाटोहरू बनाउन सकिरहेका छैनौँ। राजधानीको बाटो हिलामे छ, धुलामे छ र यसले वातावरण पुरा बिगारिरहेको छ। हामी निश्चितसम्म राजधानीका टोटल 70 किलोमिटर 72 किलोमिटर बाटो पनि हामी बनाउन सकेका छैनौँ। अरू कुराहरू हामी के गर्ने? अहिले मेरो क्षेत्रको चाबेलदेखि साँखुसम्म जाने बाटो जुन सडक छ, जम्मा एउटा त्यो सडक मात्रै हो, वैकल्पिक सडक पेप्सीकोला बर्माखेल सडक जुन किसुन्जी मार्ग भनेर हामी भनिरहेका छौँ, त्यो मार्ग पनि हिलामे छ, त्यो बाटो बनिसकेकै छैन। अर्को साँखुदेखि चाबेलदेखि साँखुसम्म जाने बाटोमा 4 घन्टा बिहान लामो लाग्नुपर्छ, हिलामे बाटोहरू छ। बाटो बन्न सुरु गरेको 2 वर्ष भयो, त्योभन्दा 4 वर्ष अगाडि पनि बाटो बनेको थियो। बाटो बन्छ तुरुन्तै बाटो बिग्रिन्छ। 4 वर्ष अगाडि बनेको थियो, ठुलो रकम विनियोजन भएर, तर फेरि बन्न सुरु गर्यो र 2 वर्षदेखि त्यो बाटो पूर्ण रूपमा हिलामे छ। त्यसले गर्दा त्यो बाटो बन्न सकिरहेको छैन। बजेट छुट्याइएको छ भनिन्छ, काम हुँदैन। त्यसले गर्दा बजेट छुट्याउने काम नहुने परिपाटी अन्त हामी कसरी गर्न सक्छौँ? अहिलेको सरकारको प्रमुख चुनौती यो रहेको छ। त्यसले गर्दा बजेट त्यो ढङ्गबाट छुटिनु पर्यो जहाँ काम हुन सक्छ। काम गरेर देखाउनु पर्यो कि एउटा ठाउँमा मात्रै काम गरेर देखाउँ, ल यसपालि के छ राजधानीको बजेट अथवा कुनै बाहिरको जिल्लाको यो ठाउँको चाहिँ हामी राम्रो गरौँ भनेर सोचौँ न, त्यो ढङ्गबाट बजेट विनियोजन गरेर काम गर्ने ढङ्गबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को रक्षा मन्त्रालय र वाणिज्य मन्त्रालय पनि छ। रक्षा मन्त्रालय जुन रहेको छ देशको सुरक्षाको ढङ्गबाट हेर्ने, सुरक्षाको नीति बनाउने मन्त्रालय हो कि सैनिकहरूको बारेमा मात्रै हेर्ने मन्त्रालय हो त्यो। त्यसले गर्दा सैनिकहरूलाई व्यवसायीकरण गरेर लिएर जाने, सेनालाई व्यवसायीकरण गर्ने मात्र होइन कि त्यो पनि गर्नुपर्छ, व्यवसायीकरणको ढङ्गबाट लानुपर्छ। र रक्षा मन्त्रालयले देशको समग्र सुरक्षा नीतिका बारेमा एउटा नीति बनाएर यो देशलाई के छ भनेदेखि मजबुत बनाउनका लागि रक्षा मन्त्रालय त्यो ढङ्गबाट रक्षा मन्त्रालयको बजेट विनियोजन गरेर त्यसलाई त्यो ढङ्गबाट लिएर जानुपर्छ भन्ने कुराहरू राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।